वेल, दाइलाई छोटकरीमा सोध्न मन लाग्यो, त्यो आइसिजेकै कुरालाई मात्रै निकाल्छु मैले छोटकरीमा मात्रै।
हजुर।
आइसिजेमा कुनै एउटा दुईवटा देशको डिस्प्युटलाई लान छ भने त्यसको क्राइटेरिया के त त्यहाँ पुग्नको लागि चाहिँ?
ओ, यो चाहिँ अब फेरि पब्लिक इन्टरनेसनल ल क्लास जस्तो हुन्छ होइन, तर सिम्पलमा भन्दाखेरि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जुन चाहिँ युनाइटेड नेसन्सको जुडिसियल बडी हो, मेन वर्ल्ड कोर्ट पनि भनिन्छ नि इन्फर्मली, भनेको संसारको अदालत भने जस्तो होइन, सुप्रिम अदालत क्या अब होइन। त्यसमा अब हाम्रो डोमेस्टिक लको एउटा प्रिन्सिपल के हुन्छ भने यदि त्यहाँनिर कुनै राइट छ भने रेमेडी अटोमेटिक हुन्छ भन्ने प्रिन्सिपल हो कि होइन। If there is right, there is remedy. तपाईँको कुनै राइट भायोलेसन भयो भने तपाईँको कोर्ट जाने अधिकार अटोमेटिक हुन्छ र तपाईँ कोर्ट जान पाउनुहुन्छ, तपाईँले रेमेडी पाउन सक्नुहुन्छ। अर्को पक्षले म कोर्ट मान्दिनँ भन्न पाउँदैन। You have to, नेपालको संविधान मानेपछि नेपालको अदालतको क्षेत्राधिकार मान्नु पऱ्यो। तर आइसिजेको केसमा त्यो छैन कि त्यहाँ राइट्स भायोलेट भयो म आइसिजेमा जान्छु, या सजिलै भन्छ नि हेग लान्छु भन्छ नि होइन। इन्टरनेसनल कोर्ट्स इन जेनरल चाहिँ तपाईँ त्यसै जानु पाउनुहुन्न कि राइट्स भायोलेट भए पनि आइसिजेमा जान चाहिँ तिनवटा कन्डिसन हुनु पऱ्यो। एउटा, तपाईँको जुन राइट्स भायोलेट भयो भन्ने कन्सर्न पार्टी छ, दुईवटा पार्टीले चाहिँ ल अब हाम्रो केस आइसिजेमा लिएर जाउँ भन्यो भने जानु पायो, एउटा दुइटै पार्टीको अग्रिमेन्टमा। दोस्रो, तपाईँ र मेरो पहिले एउटा ट्रिटी भएको थियो, त्यो ट्रिटीमा त्यो ट्रिटीको एप्लिकेसनमा कुनै विवाद पऱ्यो भने हामी आइसिजे जाने है भनेर पहिल्यै ट्रिटीमा लेखा रहेछ भनेदेखि त्यो सन्धिमा लेखेको कारणबाट जान पाउने भयो, आर्बिट्रेसन गर्नमा हुन्छ नि त्यस्तो।
आर्बिट्रेसन गरे जस्तो भयो।
अर्को थर्ड भने चाहिँ युनाइटेड नेसन्सको मेम्बर्सहरू, आइसिजेको मेम्बर्सहरू एउटै हुन जरुरी छैन, तर आइसिजेको मेम्बर्सहरू चाहिँ ले आइसिजेमा भोलि मेरो इन्टरनेसनल लिगल इस्युजसँग रिलेटेड कुनै डिस्प्युट अदालतमा पर्ने अवस्था आयो र भनेदेखि म अदालतको क्षेत्राधिकार मान्छु भनेर डिक्लेयर गर्न पाइन्छ क्या। युनिल्याटरल डेक्लेरेसन, अदालतमा गएर ल म कुनै अन्तर्राष्ट्रिय विवाद कानुनको विवाद पऱ्यो भने म आइसिजेको जुरिस्डिक्सन मान्छु भनेर सेपरेटली एउटा डेक्लेरेसन फाइल गर्यो भने त्यो डेक्लेरेसन फाइल गर्ने मध्येको राष्ट्रहरूको बिचको विवाद चाहिँ फेरि आइसिजेको जुरिस्डिक्सन हुन्छ। त्यसमा अब त्यो डेक्लेरेसन फाइल नगर्नेको चाहिँ फेरि त्यहाँ सम्बन्धित विवाद हुँदैन। तपाईँले त्यो डेक्लेरेसन फाइल गर्दाखेरि कन्डिसनल पनि बनाउन सक्नुहुन्छ कि म विवाद चाहिँ मान्छु तर म पानीसँग सम्बन्धित विवाद चाहिँ मान्दिनँ, अथवा बोर्डरसँग सम्बन्धित विवाद मान्दिनँ, अथवा फलानासँग सम्बन्धित विवाद मान्दिनँ भनेर भन्नुभएको छ भने फेरि त्यो बाहेकको विवादमा त्यो डेक्लेरेसन फाइल गर्ने मुलुकहरूको बिचको डिस्प्युट चाहिँ आइसिजेको जुरिस्डिक्सन हुन्छ।
ओके। ए ओके ओके।
यो तिनवटा कन्डिसन बाहेक अरू बेला हुँदैन। र नेपालले चाहिँ यो थर्ड जुन डेक्लेरेसन छ त्यो फाइल गरेको छैन र नेपालले जेनरली म आइसिजेको जुरिस्डिक्सन मान्दिनँ भन्ने उसको पोजिसन देखिन्छ, हाम्रो पोजिसन देखिन्छ। अब इन्डियाको इक्जाम्पल हेर्नुभयो भने इन्डियाले चाहिँ फाइल गरेछ तर म बोर्डरसँग रिलेटेड डिस्प्युट चाहिँ मान्दिनँ भनेको छ।
ओके। मान्दिनँ।
त्यही भएर च्यालेन्ज छ क्या हाम्रो केसमा त्यो आइसिजेमा जाने। तर कुनै टाइममा अब दुईवटा कन्ट्रीले मिलेर स्पेसल अग्रिमेन्ट गरेर हाम्रो डिस्प्युट सेटल गरिदियो भन्यो भने चाहिँ अपर्च्युनिटी छ, तर दुईवटा कन्ट्री त्यसमा चाहिँ अग्री हुनु पऱ्यो कि यो डिस्प्युटलाई आइसिजेले सेटल गरौँ भनेर।
ओके। यो आइसिजेको कुरा निकाल्नुको रिजन चाहिँ अहिलेको जुन हटेस्ट टपिक नै छ भनौँ इन्टरनेसनल न्युज भने अहिलेको गाजा युद्धकै कुरा भयो, प्यारलली उतापट्टि फेरि रसिया युक्रेनको पनि चलिराखेकै छ होइन।
हो
कन्टेक्स्टको लागि हामीले यो के अरे गाजा युद्धकैलाई लियौँ होइन, इजरायल र प्यालेस्टाइन बिचको भन्ने छ, तर इजरायल र हमास बिचको भनौँ अझ त्यसमा पनि।
हो हो
तर यही कुरालाई लिएर साउथ अफ्रिकाले आइसिजेमा एउटा केस फाइल गर्यो होइन त।
हो हो
अनि यहाँ हामी लेम्यानलाई सर्वसाधारणलाई लागिरहेको एउटा कन्फ्युजन भनेको चाहिँ यहाँ युद्ध भइरहेछ दुईवटा डिफ्रेन्ट देशको, प्यालेस्टाइन र इजरायलको, मुद्दा लगाएको छ साउथ अफ्रिकाले।
हो हो
अनि एउटा कुरा त अब के यसले निवारण दिन्छ भन्ने एउटा प्रश्न भयो। दोस्रो प्रश्न भने चाहिँ यो कुन क्षेत्राधिकारमा बसेर चाहिँ साउथ अफ्रिकाले लिएर गयो फेरि भन्ने।
हो हो। टेक्निकली क्षेत्राधिकार चाहिँ जेनोसाइड कन्भेन्सनमा टेकेको रहेछ भनेको मतलब जेनोसाइड कन्भेन्सनमा चाहिँ साउथ अफ्रिका पनि पार्टी, इजरायल पनि पार्टी भएर त्यो एउटा ट्रिटी, मैले अघि भनेको थिएँ नि सेकेन्ड कन्डिसन, एउटा ट्रिटीमा प्रोभिजन भएर। तर क्वेसन तपाईँले भन्नुभएको जुन हकदैया भन्छ नेपालीमा होइन, लोकस स्ट्यान्डाइको क्वेसन चाहिँ त्यहाँ छ, साउथ अफ्रिकाले के इन्ट्रेस्ट भएर आयो भन्ने कुरा। अब अहिले त कोर्टमा भर्खर यो विषय प्रवेश गरे हो र त्यो आइसिजेले चाहिँ प्रोभिजनल मेजर जारी गरेको छ। प्रोभिजनल मेजर भनेको चाहिँ नेपाली भाषामा भन्दा अन्तरिम आदेश। यो विवादलाई फर्दर एस्केलेट नगर, अहिले प्रारम्भिक रूपमै गल्ती गरेको मान्छेहरूलाई कारवाही गर लगायतको भन्ने प्रोभिजनल मेजर चाहिँ अदालतले जारी गरेको छ। तर भोलि इजरायलले अभियसली यसमा जुरिस्डिक्सनल च्यालेन्ज गर्छ, क्वेसन उठाउँछ र कोर्टले त्यति बेला जुरिस्डिक्सनको क्वेसनलाई एन्सर गर्ने नै छ। र जुरिस्डिक्सनको साथसाथै लोकस स्ट्यान्डाईको, साउथ अफ्रिकाको हकदैया कसरी भयो भन्ने क्वेसन पनि आउला, त्यो सेटल होला। तर सेकेन्ड वर्ल्ड वार पछि डेभलप भएको इन्टरनेसनल लमा चाहिँ एउटा ट्रेन्ड के देखिन्छ भने यो हिस्टोरिकल्ली त जो इन्जर्ड स्टेट भयो उसले पो क्लेम लिएर आउने भन्ने नै थियो, त्यसमा कुनै डिबेट थिएन। इनफ्याक्ट कोर्टले धेरैचोटि यो के अरे नेपाल भनौँ न, एनी डोमेस्टिक जुरिस्डिक्सनमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर आउँछ नि, सार्वजनिक सरोकारको विषय भनेर, त्यो सार्वजनिक सरोकारको विषय जस्तो अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हुँदैन है भनेको छ कतिवटा केसमा। तर सेकेन्ड वर्ल्ड वार पछि एउटा इन्टरनेसनल ह्युमन राइट्स लमा एउटा डेभलपमेन्ट भएको एउटा ट्रेन्ड चाहिँ के छ भनौँ, एउटा जुरिस्प्रुडेन्स चाहिँ के छ भने त्यो विदेश शास्त्रीय धारणा चाहिँ सर्टेन ह्युमन राइट्स भायोलेसन्समा, सर्टेन अब भनौँ न एक्ट्स अफ जेनोसाइड है, अनि त्यसपछि आएर सेल्फ डिटर्मिनेसनको भायोलेसन होइन, कसैको सभरेन्टी भायोलेसन, ग्रुप अफ पिपलको राइट्स भायोलेसन्सहरू हुन्छ भने in that case third country might also have interest in bringing that claim भन्ने चाहिँ छ। सो प्रोबेबली यसमा पनि डिस्कसन हुन्छ र आइसिजेले योभन्दा अगाडि पनि नम्बर अफ केसेसमा यसरी डिसिजन गरेको छ that third country might also have interest in bringing a claim भन्ने कुरामा। सो सम्भवतः यो चाहिँ अब अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीलाई चाख लाग्ने कुरा होला। भोलि साउथ अफ्रिका र इजरायलको केसमा जुरिस्डिक्सनको क्वेसन र जुन लोकस स्ट्यान्डाईको question, right to bring such क्लेममा के होला भन्ने कुरा। सो अहिले प्रोभिजनल मेजर दियो भन्ने बित्तिकै कोर्टले एक्सेप्ट गरे भन्नु हुँदैन। 2008मा जब रसियाले जर्जियालाई अट्याक गरेको थियो त्यति बेला पनि कोर्टले प्रोभिजनल मेजर दिएको थियो, तर आएर 2010तिर आएर 10-11तिर आएर कोर्टले त्यो केस चाहिँ जुरिस्डिक्सनमा खारेज गरिदियो।
ए ओके।
सो त्यो सम्भव हुन्छ। अहिले उसले अन्तरिम आदेश दियो भन्ने बित्तिकै त्यो फाइनलै त्यही हुन्छ भनेर अहिले यकिन गर्नु मिल्दैन। उनीहरू जुरिस्डिक्सन।